खाना खाएपछि खाजा नि चाहियो।
यस्तो पातलो हो कि यस्तो दामी भयो कि यहाँ चाहिँ बल्ल। ल यति हालिदियो बल्ल।
र ढिँडो र भातसित खाला त्यो पनि मिठो। नुन चोर्ना गरेको ठिकै ठिकै छ त।
Good morning, welcome back to my channel है। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाक छु, सन्चै आरामै छु। आज रङ्गशाला आएको, पानी पर्दैन झ्याउै गऱ्यो। जस पानी पऱ्यो भने नि मजा हुन्छ जस होइन, शीतल शीतल हुने। एक्सर्साइज गर्न भनेर आएको, रङ्गशाला आएपछि त अल्छी लाग्यो। त्यो घाँस बुस्नुमै घाँस पलाइछ यतातिर त अहिले त। तर ओइ हैट कस्तो यहाँ खोलिन्छ फेरि। अब त हिँड्ने बेला चाहिँ खासै चाहिँ पानी चाहिँ परेको छैन थियो, खासै अलिअलि मात्र परेको थियो नि त। अनि त्यस पछाडि आएर जुत्ता सुत्ता घसेर आइयो, ड्यामडुम पारेर जुत्ता सुत्ता लगाएर आइयो। भरे त यहाँ आएपछि त पानी पो आइदिइरहेको क्या। अनि फेरि रङ्गशाला फेरि हामी एक्सर्साइज गर्ने, आज बल पनि भएन, डेली बल खेलिन्थ्यो, भलिबल चाहिँ रमाइलो हुन्थ्यो। आज पानी परेर भलिबल पनि जुत्ता सुत्ता कसेर आयो कि बल खेल्न भनेर। अनि त्यसपछि कोही पनि नआएर छन्, पानी परेको छ नि त। त्यो कारणले गर्दा घरमा मजाले सुतेका छन् सबैजना। यहाँ फेरि यो फेरि कोसिस गरिरहेछ अहिले यहाँ गडेउला। के छ तपाईँहरूको दिनहरू कसरी बितिरहेछ है? भिडियो हेर्दै गर्नुहोला, माया दर्शाइदिनु होला भन्न चाहन्छु। त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने बारम्बार भनिरहेको छु, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अहिलेको साल चाहिँ पोहोर सालभन्दा चाहिँ अहिले दब्बले पानी पर्छ भन्ने के थियो कुरा आएको थियो, तर अहिले चाहिँ खासै त्यस्तो पानी परेको छैन, त्यति ठुलो पानी परेको छैन क्या। पहिले पहिले अलि अलि पहिले लगभग एक हप्ता जति पानी राम्रै पर्यो है। यस्तो भित्र यहाँ फेरि अलि डरेलाङ ठाउँ छ क्या यहाँ फेरि पुरै अहिले त। तर त्यसपछि खासै पानी त्यति ठुलो पानी परेको छैन पोखरामा पनि। त्यहाँबाट फेरि घाम लाग्ने मर्ने गरी लाग्ने है। अनि त्यस पछाडि आएर घाम लागेर यतिकै पानी नआइदियो भने फेरि मरेला जस्तो हुन्छ फेरि। अब यताबाट त लाग्यो, यता फेरि पानी पानी हुन्छ। अस्ति नै पनि तपाईँहरूलाई देखाएको थिएँ मैले यो बाटो चाहिँ है। सिटी छ यहाँनिर चाहिँ। अब यस्तो घेराबार लगाएको छ, मान्छे यहाँबाट जान्छ भनेर। यहाँ तल सिटी छ, स्वागर पराख। खासमा यो बाटोमा हिँड्न त डर पनि लाग्छ क्या, एक्लै एक्लै त सुनसान नै हिँड्न त डर पनि लाग्छ। यता फेरि पानी छ क्या यो बाटो त, लर्किन पनि एकदम लर्किन्छ यो बाटो। ल साथीहरू, झरी पर्यो आज चाहिँ। यस्तो छ मौसम चाहिँ, पुरा झरी परेर पानी पानी भएको छ आज। आज चाहिँ झरीको बेला फेरि पुरी पोलेर खाम भन्ने हिसाब भयो हाम्रो चाहिँ। के को यो मैदाको?
मैदा। खाना खाएपछि खाजा नि चाहियो।
गिलो भन्दा हुन्न होला नि फेरि।
साह्रै गिलो गर्ने होइन, ठिकै हुन्छ। पहिले गुलेर राख्यो भने 3-4 घन्टा नरम हुन्छ।
ल रोटी हाल्न सुरु गरियो है त हामीले चाहिँ। अब कति साह्रो चाम्रो भयो र,
साह्रो भएछ क्या डो त।
ठिकै छ, त्यतिकै त्यति एउटा तेल।
फेरि यहाँ मजाले फर्क्यो कि बेसरी।
पिठो खै।
तेलमा चोपेर गर्नु होइन,
त्यो पिठो छर्किनु पर्दैन है,
पिठो हुन्छ तर मैले तेलमा राखेर गर्नु त होइन कि यस्तो डोरो डल्ला बनाउनु सानो सानो अनि तेल चोपेर यस्तरी बनाउनु
तेल दल्ने थाहा छ कि यहीँ पनि दल्दै पनि भयो नि।
ठुलो भयो, यस्तो गोलो पार्नु न।
मैले त पिठो गर्थेँ कि अरे।
पिठोले सरसर हुन्छ तर फेरि मैले चाहिँ फेरि यो तेल लाएर सजिलो लाग्छ कि, नभए पिठो छर्केर गर्नुहुन्छ, पिठो छर्केर सरसर हुन्छ क्या।
नता
मलाई त फेरि तेल अलिअलि मुसमुस्याएर गरेको चाहिँ सजिलो लाग्छ।
सुक्खा रोटी हाल्दाखेरि हो कि त्यो गर्नु, तर
गोली त रोटी त लाम्चो चुच्चा लाम्चो
फर्स्ट रोटी कस्तो हुन्छ है त हेरौँ। अब
फर्स्ट टाइम।
तेलमा मैले यस्तो गरेर कहिले पनि गरेको थिइनँ कि तेलले त, त्यो मैले त केले गरेको थिएँ कि पिठो दलेर के, अनि त्यो भएर हो क्या। ल यस्तो पातलो हो कि यस्तो दामी भयो कि यो चाहिँ बल्ल यस्तो हुन्छ कि हेर पनि तासिन्न यो त्यो दोब्र्यो क्या,
दोब्रेर रोटीको अनुहार त
दोब्र्यो। ल यति हालिदियो बल्ल, उता ढिलो हुने भयो, त्यो कारणले गर्दाखेरि जस मिठो होला जस्तो देखिरहेको छ है, देखिन्छ चाहिँ गजब देखियो। टेन्चर फुल्यो त यो त,
लु कपडा चेन्ज गर।
हेर त यहाँ खतरा फुलेको यो त है।
खै खै उयो।
जाऊ ओ स्कुलबाट आयो फेरि, खतरा फुलेको यो त। ल यस्तो फुलेको पाक्छ त भित्र।
पाक्छ पाङ्रा जाति।
ओ के को तल्के र यस्तो, यसलाई काट्नुपर्छ होला नि अलिकति, ट्याक्क ट्याक्क काटौँ त।
अँ काट्ने हो।
अहिले चाहिँ पाङ्रो
सिमीको खुट्टा हेर त्यसलाई
कुखुराको पाङ्रो यो चाहिँ कलेजो पुरै पाङ्रो मात्रै हाल्दो रहेछ है।
कलेजो छुट्टै छ।
कलेजो पनि छ र?
अँ एकछिन बफा छु।
निकिता भित्रै छ, निकिता भित्रै।
हँ अँ अँ खोल भने मान्दैन। पिट्नु है। मैले चाहिँ ढोका खोल्नु भन्नु न बाजे, ढोका।
है।
ल पाक्यो, धन्न पल्टेको यता ठिक्क भयो, तर अलिकति पानी हाल्न हुन्न, यो सुक्न देऊ।
ओहो ल हेर त, पुरी बनाएको ल, तेल धेरै बनाएको छ ल।
हाम्रो पुरी पुरी यो चाहिँ भुटुवा कलेजो पाङ्ग्रो।
यो मलाई हो।
भुटरी खाने ल, ओहो
ल खाउ त केटाकेटी कस्तो।
स्पेसल ल।
बाबा चाहिँ किटलीको पकाएको पानी खानु भन,
त्यो सारेको मैले
सानो भएन।
सारे आएँ कि मैले त
अलिक तेल खानु त बाबु पैसा तेल बढ्नु।
कुरो हालेको छ मैले। त्यही खाने मान्छे पल भने किन त्यसो ढोका
अलि अलिकति उति हो।
बाउले पिल्छ किन हो?
80% छ।
कस्तो भयो भन त, मासु कस्तो भयो भुटुवा?
अझ भुटुवा मिठो भयो त।
पुग्यो।
झोल खाऊ खाऊ।
तिमी त अघि त बाहिरको खोक्रो खोक्रो खाएको थियो है।
यो त मैदाको हो के, धेरै खानु हुन्न नि त, यो मिठो भएको छ फेरि त्यस्तो हुन्छ क्या। के भन्छ महादेवको उसमा उहाँ छ नि, उसमा जम्मू कश्मीरमा शिला के शिवलिङ्ग हेर्न जान्छ नि त, त्यहाँ फ्रीमा बनाउँछ लङ्गर। आयो जति खाने
पैसा दिन पर्दैन।
त्यो त जति खानु पाउँछ पुरी र त्यो छोले भटुरा बेसीकन। त्यो धनी धनी उसले बनाएको क्या व्यापारीले, त्यो लङ्गरलाई अनि एक सालमा ट्याक्स तिर्न पर्दैन, त्यस्तो बाटोहरू नि त फेरि।
बाबुले यस्तो खोक्रो खोक्रो बाहिरको खायो कि खाए
उयो धन्यवाद।
माम्रा खाने भए मिठो भने बाहिरको माम्रा।
त्यसले पनि बनिन्छ सामान आयो
खान्न।
त्यो त ढिँडो र भात त खाला त्यो पनि मिठो। नुन चोर्ना गरेको ठिकै ठिकै छ त यसमा त। म त नुन च्यासम्म
सानो चर्को र पिरो नराखेको
यो जुठो है।
पिरो छैन, ठिक्कै त्यो ठिकै छ।
छ होला।
खाऊ खाऊ तिमी खाऊ, म त बाबा ल धेरै खानु भने यसमा तेल छ, यो ऊ नि मैदा हो नि त यो।
राम्रो हुन्छ होला। मासु खानु न।
लुगा लाएर
खान्दिनँ।
सक सक त्यो सक बुढो भात थोरै भयो आज, भात नखायो भने खाऊ तिमी।
म त भात खान्न।
मैले चाहिँ के भयो के भयो सानो पिटिक्क हाँसिरहेको थियो, सबैले गाली गरेर हो कि के हो के हो,
बाहिरको धेरै खाएर नि बाबुले
गाली त साह्रै छ फेरि।
सकेन त। यो झुला पारेको बाबुले के हो र?
सक्यो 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 यो सक्यो, यो चाटु सक्यो, यो कान्छी सक कि यो
खाऊ न। उसले
खानु त्यो।
यो झिरो झिरा झिरा परेको त खाइ त।
जुठा केही नि हुने, के के गरेर जुठा।
मुखबाट उकालेको।
म खान्न मासु।
ए
पेट दुख्यो।
यो त मासु हेर्नु न, हातमा हात साबुन हात त्यहाँ। यो केटाले खानै मान्दैन है, यति हुन्छ यसले।
ग्यास्ट्रिक छ त्यसलाई, त्यही भएर
धेरै खान लाग्यो
खोज्छ यस्तो यस्तो चिल्लो चाप्लो धेरै खानै मान्दैन।
गम गम।
कलेजो।
खाजा नि खाइयो, अझ भयो।
त्यति मन पर्दैन खासै पुरी त, अलिअलि हो।
बनाउन बनाउँदा त्यत्तिकै अगाएँ। पिरोबाट टवाक्क हुन्छ है, पिरो नखाने परे बच्चा केटाकेटी र बाबाले पिरो भनेपछि त नछुने परियो।
पाङ्ग्रो।
गर्मी भयो।
ओके साथीहरू, भिडियो अलिक लामो लामो जस्तो भयो। आजको भिडियो यतै बन्द गर्छु मैले, फेरि भोलि भेटौँला है त।